अब रोटी राम्रो नराम्रो भनौँ,
अर्कोलाई अन्याय हुन्छ।
मोमोलाई अन्याय हुन्छ, मोमोलाई राम्रो भनौँ, सेकुवा अन्याय हुन्छ।
एक बाइट हान त।
आफ्नो अगाडि के के छ यता ध्यान देऊ।
त्यही मासुमा ध्यान दिँदा जस्तो भएको होला। वा, ताली ताली ताली।
खुवाइदिउँ
अन्त आफ्नो रियाक्सन खिच्नु त उसको अब
मासु मासु
ल, यता भाइ ल।
यताको अब
च्याक्कै एउटा सिकान्छ रोटीमा,
भरे त्यही त नुनिलो नुनिलो हुन्छ।
त्यही चाहिँ फेरि भरे अमिलो भएर आएको अरे।
झन्डै ऊ त्यो केटीसँग भेट भएन छ नि त अलिकतिले बिचरा।
तेरिका यार।
भेट भएको भए त फेरि यहीँनिर रोटीको दुर्घटना हुन्थ्यो फेरि। के के हुन्छ के के हुन्छ यो होइन भाइ, त्यहाँ भेट भएको भए अलिक माथि बाक्सिलातिर पछि गएको भए त होइन। चाखेको मात्र है, यो चाखेको भन्दा पनि ऊ हुन्छ क्या यसलाई के अरे कास्टिङ ट्रायल।
कास्टिङ मात्रै हो नि।
हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको हाम्रो यो छुट्टै प्रोग्राममा। र आज चाहिँ हाम्रो यो ठाउँको हाम्रो दुई परिवारको चाहिँ क्रिसमस सेलिब्रेसन हाम्रो भइरहेछ। अब हामी मिस गरिरहेछौँ हाम्रो परिवारहरूलाई, हाम्रो चर्चहरूलाई होइन, नेपालमा रहेको चर्च अनि हाम्रो सबै अरू परिवारहरूलाई। इभन हामी यतिजना हाम्रो क्रिसमसको तयारी हाम्रो भइरहेको छ। हाम्रो यता बहिनीले यहाँ सेलको लागि
कला देखाउँ भनेको दाजु, कला
यति पुग्छ त्यो।
ल हजुर।
ए काम गर्ला जस्तो छैन हौ।
अनि हाम्रो के के छ त यता खानेकुराहरू हेर्नु पर्यो। म चाहिँ यहाँनिर बहिनीले ठिक बनाइसक्नु भएको रहेछ। हाम्रो जेठा दाईको घरमा आएछ। म चाहिँ हाम्रो परिवार चाहिँ जेठा दाईको घरमा।
पानीपुरी,
अनि यो पानीपुरी, मोमोको,
म निकालिदिन्छु है दाजु। यो मोमोको, त्यो पानीपुरीको झोल भयो
यो पानीपुरीको झोल,
ओ पानीपुरीको झोल, अनि मोमोको किमा,
यो मोमोको किमा,
मोमो माथि छ। यो चाहिँ पानीपुरीको।
पानीपुरीको
ए त्यो भित्र लाउने आन्द्रा।
सेलरोटी,
सो अब सेलरोटी यता बन्नुको लागि सेलको तेल यहाँ, अब यता फेरि
तेल रेडी हुँदैछ।
यो बार्बिक्यू सेकुवा।
बार्बिक्यूको सेकुवा त्यसको लागि बनाउने चाहिँ यहाँनिर भइरहेछ। सो
त्यो त कहिले दाजुले हेर्नु भन्नु रे क्या।
अनि कस्तो छ त दाजु, कति एक्साइटेड हुनुहुन्छ?
अब एक्साइटेड हो भाइ, अब तपाईँहरू आइदिनु भयो, अझै धेरै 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 एक्साइटेड। हाम्रो निमन्त्रणा स्वीकारेर सहर्ष आइदिनु भयो।
कसरी पनि दुई
अब
उसको निमन्त्रणा आएको।
दुई दुई के अरे ढाकर बोकेर आउनु भएको छ।
हल्का साम्पाङले हामी ढाक्रेको सन्तान हो भन्ने।
अनि आजको अब हाम्रो यस्तै यस्तै भ्लगहरू हामी लिन्छौँ। आज हामी नाच्छौँ, गाउँछौँ, खेल्छौँ, हाँस्छौँ, उफ्रन्छौँ। अब के के हुन्छ, कसरी अब हामी कसरी सेल पकाउँछौँ अनि के अरे बार्बिक्यू बनाउँछौँ आदि इत्यादि कुराहरू हामी सबै इन्क्लुड गर्छौँ। कति रमाइलो गर्छौँ भन्ने कुराहरू हाम्रो भ्लगमा हेर्दै जानु होला भन्दै अहिलेलाई
कतिखेर आयो राति?
सान्टा क्लज आएछ अरे दाजु तपाईँ घरमा?
चोर चोर थियो कि क्या सेन्ता क्लज त?
हाँ दाजु,
आयो भन्छ क्या।
म पनि थोरै सानो टर्सिनँ
हाँ दाजु,
हजुर,
भनेको नि।
सान्टा आएर तपाईँको घरमा आज राति?
शान्ता आएछ, तर शान्ताले आज सेन्ता कलशले आज झुक्काएछ। म त वाइन पो लिएर आउँछ भनेको त कहाँ पेप्सीमा पो डालेछ।
के चाहिँ पेप्सीमा ढाड्यो है। ल अब चाहिँ
पेप्सीमा टाढेछ कि टाढेछ?
टाढेछ। ओहो
हुन्छ।
ल दोस्रो राउन्डमा प्रतिनिधि गर्दै खोटाङबाट
कति फन्का चाहिँ भयो त?
केही छैन।
तरिका अलिकति अप्ठ्यारै हुँदो रहेछ क्या यतापट्टि त।
अनि यो त हात्तीलाई माला हुनेछ त।
यतापट्टि अलिक यसरी यसरी घुमाउनु अप्ठ्यारै हुने रहेछ बहिनी, कसरी घुमाउनु
ए दामी भइसक्यो, दामी। खोटाङ जिल्लाबाट प्रतिनिधि गर्दै सेल पोल्नुको लागि उत्रिसक्नु भएको छ हाम्रो जेम्स राई दाजु।
ठ्याक्कै तपाईँको खोटाङबाट बाक्सिला हुँदै माथि माक्पा हुँदै होइन ठाम खर्क हुँदै कहाँ पुग्यो यो ठ्याक्कै।
एउटा रोटी
खोटाङकै म्याप भयो क्या।
गाईघाट झऱ्यो?
बनिसकेको छ, गाईलाई झरेर अनि एकजना केटी टिपेर फेरि फर्किसक्नु भएको छ भनौँ
तरिका भएन यार,
झन्डै ऊ त केटीसँग भेट भएन छ नि त अलिकतिले बिचरा।
न।
तरिका यार।
भेट भएको भए त फेरि यहीँनिर रोटीको दुर्घटना हुन्थ्यो फेरि। के के हुँदै के के हुँदै होइन अलिक माथि बाक्सिलातिर पछि गएको भए त
त्यो चाहिँ दाजुले युनिक हान्नु हौ, के भन्नुभयो?
पछि त ऊ डढिगएछ।
कति हाँस्नु।
होइन, एकपट्टि अलिक भत्तै झरी गयो क्या फेरि।
मिठो पनि झरेको।
छोरीले के बनाएको यो? आमामा, छोरीको मोमो त।
छोरी तिमी बिगार्दैछौ है झन्, त्यही एउटै बनाऊ न तिमी।
तिमीले त्यही कन्टिन्यू त्यही बनाउने हो।
के बनाउनु
त्यही बनाऊ।
छोड्दैन, केही छैन।
हाम्रो फर्स्ट एटेम्प,
एक दुईवटा बिग्रिँदाखेरि अर्को बन्दै जान्छ।
सेकेन्ड एटेम्प दामी भएको छ है। ल है,
सेकेन्ड रन, सेकेन्ड रनमा कति नम्बर ल्याउन सफल भयो।
सेकेन्ड। किन रोएको? नरो न तिमी चाहिँ यार, नरो न यार, किन रोएको?
होइन, अघिकोमा त एकैचोटि तपाईँले रुवाको बिहान बिहान
कुरा खोलिँदैछ है भिडियोतिर। के हो के हो बुवा मम्मी आज
अनि
क्रिसमसमा पनि मलाई रुवाउने देखिसक्दैन।
स यता हाम्रो दाजुले चाहिँ
उल्टाइदिउँ, पल्टाइदिउँ है।
यहाँ मोमो फेरि बन्दैछ, तर मोमो त सबै काचा कुच
मोमो स्टार्ट।
यस्तो
छोरी अलिक यता हुन्छ।
भयो कि आज।
इतिहास हुने, इतिहास हुने रहेछ।
यो कस्तो राम्रो यार यो कटोरी क्या।
ल है, अब यो पछि हेर्दा कस्तो रमाइलो हुने रहेछ। यता चाहिँ हाम्रो
आउँदैन क्या
सेलरोटीको कम्पनी खोलौँ कि क्या भाइ?
अँ दाजु,
कम्पनी।
कम्पनीमा चाहिँ यो मोमोको भागो बेच्नुपर्छ।
यहाँनिर हाम्रो फेरि अर्को के अरे हाम्रो बिबिक्यू बन्दैछ टक्कसँगले। यो दाजुले हिजै नै यसलाई मेरिनेट गरेर सब कुरो राख्नु भएको रहेछ।
यता हेर्नु त, पल्टाउनु बेला भएको छैन।
एक बाइट हान त।
आफ्नो अगाडि के के छ यता ध्यान देऊ।
त्यही मासुमा ध्यान दिँदा जस्तो भएको होला। वा, ताली ताली ताली। सलक्कै हो क्या, सलक्कै।
के हाल्नु कस्तो मिठो छ त बास्ना।
Not bad. A sorry, मासु not bad है भाइ, होइन?
उल्टा उल्टा। आहा, दाजु पनि सलक्कै यस्तो गर न, सलक्कै।
टनक्कै।
टनक्कै हो, टनक्कै।
ती पनि म है अलिसालाई एउटा खुवाइदिउँ।
अन्त खिच्नु त उसको अब
मासु मासु
ल यता भाइ, ल।
यताको अब
मासु पो त
तपाईँ मात्रै छ, एउटा खान्छु।
मासु मासु नै हो क्या।
यो खायो एउटा।
दाँत झर्लाई। ए सान्टा आएर तपाईँको घरमा आज राति
ल जान्छ घर
शान्ता आएछ, तर शान्ताले आज सेन्ता क्लसले आज झुकाएछ। म त वाइन पो लिएर आउँछ भनेको त कहाँ पेप्सीमा पो डालेछ।
के चाहिँ पेप्सीमा ढाड्यो है। ल अब चाहिँ
पेप्सीमा टाढेछ कि डाँडेछ?
टाढेछ। ओहो ल है, अब हाम्रो चाहिँ सेलरोटी यतिको राम्रो यतिको राम्रो भइसकेको छ।
फेरि अगाडि हिजो कस्तो फेरि हुन्छ नि फेरि प्लानिङ हाम्रो हिजो के थियो
यता हेर्नुहोस्, अब त बहिनीले के कस्तो मजाले पोल्न थाल्नु भएको छ यहाँनिर। ए छुट्यो है। हो,
त्यो पानी पानी छुट्टैमा हाल्नु।
सो हाम्रो मोमो पनि तयारी भइरहेछ।
सबै भुँडी फुट्यो।
दाजुले आधा बनाउनु भयो, आधा यता
आधा भयो, मैले त दुईवटा तिनवटा जति।
हाम्रो मिसले, अर्को सानो मिसले पनि खोइ, सानो मिस के हो त्यो?
अलिक बगेन कि जस्तो लाग्यो क्या।
सो
मिठो पनि झरेको।
छोरीले के बनाएको यो? आमामा, छोरीको मोमो त।
छोरी तिमी बिगार्दैछौ है झन्, त्यही एउटै बनाऊ न तिमी।
तिमीले त्यही कन्टिन्यू त्यही बनाउने हो।
के बनाउनु
त्यही बनाऊ।
अहिले चाहिँ अलिक मलाई
सो ल है,
हुन्छ?
अब चाहिँ हुन्छ कि क्या हो?
यतातिर चाहिँ राम्रो हुँदैछ।
हो, अलिक अलिक पक्ने भयो नि त, पर्फेक्ट।
अघि त निचोहरू पनि गरेन दाजु रोटी त।
उसले कस्तो मजाले बनाउनु रहेछ नि हेर।
आमा, पत्रकारज्यूहरू, पत्रकारज्यूहरू दुईपट्टिबाट क्यामेरा त सेल
फर्स्ट
छुस्स थोरै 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 झार त नि छुस्सै।
त गोलै भएन भने। होइन, त्यस्तो नगर होला। कति अग्लै अग्लो क्या, म चाहिँ यत्रो गर।
फेरि उता भयो भने त पर भयो, तिमीलाई ब्यालेन्स त हुन्छ नि।
कुन त
अलिक छेउको चुल्हा भएको भन्थ्यौ।
ल है,
छ्या, यो त हुँदैन दाजु।
फर्स्ट।
ए निस्क्यो भयो छोरीले त।
सो ल है, बार्बिक्यू सेकुवा कर्नर पनि सुरु भइसकेको छ अब चाहिँ। ल दाजु, सिरमाने हान्नु त।
ल सेकुवा चाहिँ चाखौँ न त नि, अब चाख्दै पनि गर्ने हो। सेकुवा भएछ।
यो त
सेकुवा नचाखी त हातै नचल्ला जस्तो भयो कहाँ
छोरीलाई
अलिक राम्रो दिनु ल, मासु
यहाँ।
हेरेर
मासु
यस्तो दिँदा
मर्नुभन्दा बरु छेरेर मर्ने हो, होइन दाजु?
ल भाइ, ल
ल है,
हो नि, सही भन्नुभयो।
यसुको नाममा
सट्टै।
पाठा
ल ल ल, एक बाइट हानिहाल्नु।
दाजुलाई पनि खिचिदिन्छु, चाख्नु न।
होइन, एक बाइट हानिहाल्नु। ल ल ल, म बाइट हानेको देख्नु।
रोटी पोल्ने मान्छेले चाख्नु पऱ्यो फर्स्टमा।
ल ल ल ल ल, ए आमामा, कस्तो
लु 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 लु,
मेरो
रहेछ त बहिनी? एक्सिलेन्ट। ल दाजु, ओहो,
साँच्चै मिठो छ।
एक दुईचोटि पानी उम्लिँदैछ, हेर्नु त त्यो पानी उम्लिसकेको
ऊ हुँदैछ दाजु, उम्लिँदैछ दाजु,
तपाईँ त ढिलो म बनाउनु त, म एकैछिन बनाउँदै कसरी बनाउनु?
छैन। म बनाउँछु, म बनाउँछु, जान्छु म। अलिक यो बनाउँछु।
ल, यो चाहिँ दाजुले निकाल्नु पर्छ होला है त्यसो भए।
उम्लिँदैछ दाजु।
यस्तो बोकेर
ल है साथीहरू, हाम्रो चाहिँ सब कुरो अब रेडी भइसकेको छ। यता बार्बिक्यूदेखि लिएर यो के अरे पानीपुरी, मोमो अनि मोमोको त्यसको के के भित्रभित्रको कुराहरू पनि छ, त्यहाँ भइसकेको छ।
यो त मोमोको भित्र हेर ल,
उतापट्टिको बिचको बाहिरको त्यो अचार,
यो मोमोको भित्रको, त्यो पानीपुरीको भित्रको, यो रोटीभित्रको।
यो यता यस्तो छ रहेको छ। सो हामी सबैजना एक्साइटेड होइन त? ए मेरी क्रिसमस।
हामी चाहिँ खानु बसेको।
सामानहरू
यो तुरुप कलाको खिच्नु न भनेको थिएँ।
सामान भनेर त कस्तो र नै जस्तो लाग्यो त।
यो यहाँ चाहिँ एउटा चाहिँ कस्तो भएछ त्यो यो दुलो परेछ होइन, त्यत्तिकै मैले देखाएको फोकस गरेर।
के दाजु यो? ए त्यो मैले
यो चाहिँ नखिचौँ ल।
सबैजना रेडी हो खानको लागि?
ए
एक्साइटेड हो?
एक्साइटेड दाजु,
मुखमा पानी सर
खानु खाउँ लगाइसक्यो, कस्तो एक्साइटेड
एक्साइटेड।
सल ल हो।
भनेको।
ए मोमो त्यसरी, यो मोमो हो,
यो फुटेको रहेछ क्या छ।
यो सेलरोटी अनि पानीपुरी खोइ त पानीपुरी
हात धोएको है, माइन्ड नगर्नु होला।
थाहा छैन होला, हात हेर न कस्तो सफा छ।
अनि यो ल
यता पनि छ। यो चाहिँ आज च्याम्पियन के के हो होइन, तर पनि यो चाहिँ राति
च्याम्पियन
ओके
के राजु?
आज को को मान्छेहरू यहाँदेखि घरदेखि आफ्नो यो घरदेखि आफ्नो घर पुग्नु सक्दैन 2-3 बोतल लगाएपछि।
ल
Let's attack.
ल खान्छौँ ल, अब के भन्नु, धेरै के बोल्नु र, हाम्रो अब यस्तै छ।
भाइको केही
We have a heart full of thankfulness.
दर्शकहरूलाई 100K पुगेको के अरे 1K
1K
1K पुगेको उपलक्ष्यमा स्पेसल आजको निम्ति हो यो चाहिँ।
यसलाई उद्घाटन गरौँ।
1K पुग्यो। धन्यवाद तपाईँहरूलाई, अझै पनि पुऱ्याइदिनु होला।
फेरि जाँदैन चार
अझै पनि प्रतीक्षामा छौँ होइन। सो आज 1K पुगेको उपलक्ष्यमा हामीले चाहिँ अब तोडिदिएको हो, आज तोडिदिएको, अब तोडिदिएको हो,
तोड्यौँ त, तोड्यौँ त।
तोडिदिएको होइन, तोडिदिएको।
तोडिदिएको त नि।
चोडिदिएको चोडिदिएको हामीले। ल
ल दाजुभाइ हो, दाजुभाइ यसरी क्रस क्रस
यसको हो
हाम्रो त छैन नि, हामी चाहिँ ताली
ए
ए
हामीलाई त छुनै छैन त ताली। खोइ त हामीलाई खुवाइदिनु त। यतिखेर चाहिँ उपासनाले ताली बजाउने हो।
कहिले न
मिठो भयो।
लु
कहिले
मेरी क्रिसमस।
छोरीलाई पनि पानी खुवाइदिनु छोरी।
ऊ खै चिम्टा
मलाई त आउँदैन,
चिन्ता त यहीँ थियो त, कता
यहाँ चेप्ने
छोरीलाई खुवाइदिनु, छोरीलाई म खुवाइदिन्छु ल।
मैले देखेँ यतै राखेको थिएँ अनि
बुम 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 बुम। चिम्टा चिम्टा आइराखेको थिएँ
चेप्ने नै ल्याएर तिमीले।
पोखिन्छ नि त।
म चिम्टाएर आउँछु ल।
ल ल ल ल ल ल
यो पनि उता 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 यो पनि
आइस बिलिसकेछ नि त।
ल एकदम फास्ट गरौँ न। लु भाइ
चिम्टा त यहाँ लाएर तपाईँकै काम हो, यहाँ पो झार्नुभएछ।
अघि मैले डल्लो पारेको कता थियो?
ल
तपाईँ त्यो खानुहोस्
यो चाहिँ के अरे
पानीपुरी।
पानीपुरी।
पानीपुरी चटपटे।
ए यहाँ पनि दुईवटा चम्ची राख्नुपर्छ कि क्या?
यो चाहिँ ओ त्यो भएर नि मैले पाप्ले छटपटे म त यसले
म चाहिँ चिम्टा लिन आएको, चिम्टा। ल मोमो सेयर गरौँ।
यो यहाँ छ यो झोल, यो झोल पनि कसरी हाल्ने झोल चाहिँ?
मैले एउटा लिएँ।
झोल पनि यसरी होला नि दाजु, अब
ल यहाँ मोमो तानौँ है। यो मोमो कहाँ राखौँ?
हुन्छ त्यहाँ बस्नु बहिनी,
कि डुबाउने हो कि?
पानीपुरी खाउँ त कस्तो रहेछ?
यो अचार चाहिँ म थोरै लिन्छु ल।
पानी पुग्दैछ।
वाह not bad भाइ, यो लो पानीपुरी
मिठो छ यार, क्या दामी अनुसार।
हो
झोल is so best.
ल त्यसो भए आज ल तपाईँ हाल्नु न, उता सेयर गर्नु न। म पनि
तिमीलाई पनि म एउटा टिस्यु पास गरिदिउँ।
ल त्यो चाहिँ धन्य।
यो चाहिँ कस्तो यस्तो हो, यो यस्तो हो
हो। आहा
हो
ल कान्छा
Thank you.
यो उता
ओइ ल
हुन्छ दाजु,
बेबीलाई आज के सोचेको?
ल हाने है त मैले पानीपुरी।
आज सबैको पानीपुरीमा मात्रै आँखा गयो, त्यहाँ सेकुवामा चाहिँ मेरो मात्रै आँखा गइरहेछ।
फर्स्ट बाइट भन्नु न।
ल फर्स्ट पानीपुरी टेस्ट।
वाउ यार,
ल भाइ
मिठो है।
खै यो फुलेको मासु कस्तो रहेछ त?
आमामामा
तपाईँलाई म झोल हालिदियो के अरे
यहाँ राखिदियो,
साँच्चै पानीपुरीको सुप त मिठो भएछ है।
अचार हालिदिउँ?
कस्तो मिठो हो यो खालको त। मोमोमा खाएको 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 आयो क्या पानीपुरीको टेस्ट त
हो
त्यो के भन्नुभएको?
होइन, मोमोको त्यो यस्तो रसमा क्या खाएको खाएको खालको टेस्ट आयो क्या।
What do you mean? मिठो छ कि नमिठो छ त?
मिठो छ त भने त। ए छोरीलाई हालिदिनु, खोइ म हालिदिन्छु ल्याउ।
मासु
उपासनाको थाहा
ए छोरीलाई यहाँ खोइ, छोरीले बिचरा
ए
छोरीले त उयो मात्रै हुन्छ है, यो मात्रै हो, झोल हुँदैन।
झोला पनि पिरो भएछ है हल्का।
पिरो छ अलिअलि।
नखाऊ है, के खाने झोल?
त्यो टिम्मरको पिरो हुँदो रहेछ क्या।
थोरै खाऊ नि त ल।
झन् उपासनाले इन्जोय गर्छ भनेर नखाने
अमिलो छ नि।
बस बस त, म बस, म हालिदिन्छु ल।
अनि टिम्मर हालेको, टिम्मरले पिरो भएछ।
ल ए आएन त रहेछ झोल त छोरी।
दाजु टिम्मरले अलिक पिरो हुन्छ कि
ल।
ए डुबाउने हो र सबले
थोरै खाऊ त।
डुबाएर कुटुले खाने त जुठो हुँदैन
ठोक न।
डुबाउने कपै खाने जुठो पर्दैन नि त त्यसो।
खाऊ खाऊ खाऊ।
घिन लाग्छ कि छोटै
पकायो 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 पापाले।
अब
मिल्यो नि ल।
यो
भएन।
उसको त्यहाँ राख्नु न त्यो अगाडि।
त्यो दिउँ साथी।
भएन, पिरो भयो।
हाल न पहिला पास गर्नु।
होइन, एउटा
यसलाई मोमो देऊ, मोमो देऊ, मोमो देऊ, मोमो देऊ। भएन, नखाने हो।
यो खाऊ।
पिरो भयो क्या, मैले भन्दै थिएँ त।
मोमो देऊ न।
मोमो पनि तातो छ नि त, पिरोमा तातो अनि मिल्दैन नि त। तपाईँको यहाँ लुगामा चुहाउनु भयो, ठट्टै देखिरहेको छु।
ल राख त त्यहाँ राख।
रोटी खान्छु।
बस्ने ठाउँ सानो भएको त।
ठाउँ सानो होइन, सामान धेरै भएको। सबै सक्नुपर्छ है।
म लगाइदिन्छु ल, अप्ठ्यारो भयो तान्नुलाई।
म तिमी यहाँ बस, म त्यहाँ बस्छु नि त है।
मिठो यार सेल पनि यार।
कि त्यहीँ बस्ने तिमी? त्यहीँ बस्ने?
खान्छ अहिले
यहाँ हुन्छ बहिनी, हुन्छ ल। ए त्यसो नगर न, त्यसो नगर न, त्यसो नगर्नु के।
यो फुटो फुटो हुन्छ साथी।
वा ल
भएछ अब चाहिँ।
तान्दै खाने बेला।
यहाँ पनि हाल त।
दाजुलाई चाहिँ फेरि यो खानु पर्छ क्या हौ।
खाऊ न।
ओके भयो भयो, तिमी पनि हाल, खानु न।
ल है सेल्फ है सेल्फ।
यसमा नि गुलियो रहेछ है।
यो बिर्को खोलेर अलिक गुलियो भएको। बिर्को हिजो उहाँ खोलेर टेस्ट हाल्नु भयो नि त।
ए बिर्को खाँदा गुलियो भएको झन्।
बस है।
अलिक सास गएर भएको, नत्र अलिक प्यारो हुन्छ सुरुमा चाहिँ।
ओ यहाँ छ छोरी,
उयो खानुपर्छ
म तिमीलाई लगाइदिएँ ल।
म त ए उपासना दिनु म त के भएको है।
ल यति यति हो, यति हो भने अहिले खाँदै गर के यो खाने हो अब।
सबै प्राय भयो, अब रोटी तयार।
रोटी म त अघिदेखि।
रोटी ढ्यान्ट्यारेङ।
ल
मेरै राख्न।
ल है,
छोयो।
जान्छ है अब पर्छ।
लड्छ है छोरी, लड्छ है।
खानु हो खाने खाने छोरी
ए रोटी खाने हो?
खानुहोस्।
निस्केन ल।
ल है बस है छोरी। ए लड्छ। ल है।
लड्छ है बिस्तारै।
कस्तो छ?
त्यो पाला पनि भुङ गर्ने।
गर्ने। Thank you छोरी।
के भन्थ्यौ नि?
के भन्नु, धेरै मिठो छ। दाजु र अनिसालाई एकदमै धेरै धन्यवाद यो क्रिसमसलाई यति उज्यालो गरिदिनु भएकोमा। हामी एकदमै
मासु पनि खाऊ है। म त नबोली खाँदैछु है।
भन्नु।
बोल्यो भने अलिक घाँस लाग्छ नि त।
छोरी उमा राख न, हो त्यहाँबाट यहाँ
यस्तो ग्रान्ड हुन्छ भनेर सोचेको थिएनौँ हौ।
यहाँ राख न। यहाँ तिमी खाने यो?
अनि के गर्नु, खानेकुराको झन् तारिफ गर्न साध्यै छैन।
खाने है? खाने नखाने? ल तिमी
म त्यति सुन्नु पाएन, मकै म पनि फेरि पकाउनु सकिने हो।
साथीले जे होस् खतरा जाँगर चलाएको थियो यार।
ए तिमी यो चाहिँ खाऊ होइन, म यो चाहिँ खान्छु।
मेरो लागि पनि एउटा
ए दाजु धेरै हुन्छ है।
पुगै सक्नु भाइ, यता
भरे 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 भाइ एकछिन उठ्नु सकेन
सिकाइ भयो।
तेरो खिर छ।
भने, भाइ उठ्नु सकेन भने।
म मासु पाक्छु न ल।
यो त अरे
यो चाहिँ मासु गरम।
यो त नकिपोटमा हामीले कुनै कुनैलाई खान्थ्यौँ कि। ए खाउँ त, म त खान्छु। यसो मासु छ, त्यो हड्डी छ क्या त्यहाँ, तिमी टोक्नु सक्दैनौ त्यो हड्डी।
किन सक्दैनौ?
सो
यो मैले टोकेर खानुहुन्छ?
नकिपोटमा हामीले सेकुवा बनाएर त्यो भोजपुरे कि के थियो त्यहाँ,
कुरकुरे हड्डी रहेछ नि।
हो त्यहाँ खाएको खालको पो भाइब्स दिएको थिएँ यो त।
तर यो
ओहो नेपाल नगर है, नेपालमै खाएको खालको यार है। यस्तो चाहिँ बनाउनु भयो भने म घर छोड्छु नि फेरि।
हामीलाई लिएर छोड्नु साथमा।
मिठो भयो।
छोरी फेसमा होइन सानो।
कस्तो ठिक छ त भाइ यो मासु?
यस्तो मिठो छ नि दाजु।
एकदम दामी।
के के भन्छ
कति बज्यो आज?
एक साह्रै भयो होला।
ए म हेर्छु भने।
एक्सिलेन्ट भएको भए आजको मासु।
मासु मात्रै होइन दाजु,
सबै कुरा क्वान्टिटी र क्वालिटी दुईवटै म्याटर्स गर्छ भन्ने कुरा यही कुरामा प्रुभ हुन्छ। क्वान्टिटी मात्रै धेरै भएर क्वालिटी भएन भने के भएन?
म पनि म कस्तो मान्छे फेरि पाहुनालाई सोध्ने है।
उहाँले त सोधि पनि तारिफ गरिहाल्नुहुन्छ नि।
के
छोरीले कति
के?
मलाई पनि बनाउन यस्तै चित्त बुझेस्, कति बेर हाँस उठ्छ क्या।
हो
ए
फेरि मासु त खा खा गऱ्यो, मोमो त त्यत्तिकै सेलाएर जान्छ फेरि। आफ्नो हात जगन्नाथ।
तिमी घिनाउँछौ क्या यसो गर्दा? अरू अरू पनि यस्तो त टिपेर यस्तो खाइरहेको छु, अर्को भोलि ल्याउँछु ल।
घिनाउँछ हौ, खाऊ न खाऊ न हौ, फेरि खाऊ।
खानु खानु।
होइन,
अह अह खाऊ छिटो अब।
यसरी गर्नु भयो त कुरा सकिगयो सुई खाएन नि।
त्यही त अनि
फुट्यो फुटोस्, केही छैन, त्यो त बबाल भयो नि। ए त्यसमा
What you did? It's blast. Blast.
Last भयो है।
Blast, sorry.
पानीपुरीले क्या सही गरेको छ यार, कस्तो फ्रेसनेस दिइरहेको छ क्या।
कोकेरो नि यार। ल यति मध्येमा पानीपुरी, मोमो, रोटी अनि यो बार्बिक्यू अनि यो हाम्रो चट्टा होइन, मध्येमा सबैभन्दा एक्सिलेन्ट सो नम्बर 1 कुन?
त्यस्तो मलाई हार्ड क्वेसन नगर्नु न हौ,
पहिलो नम्बरमा
म भन्नै सक्दिनँ।
दाजु कुन चाहिँ हो पहिलो नम्बर?
अन्याय हुन्छ। अब रोटी राम्रो नराम्रो भनौँ,
अर्कोलाई अन्याय हुन्छ।
मोमोलाई अन्याय हुन्छ, मोमोलाई राम्रो भनौँ, सेकुवा अन्याय हुन्छ। अब त्यो यो सेकुवालाई राम्रो भनौँ, यता के अरे पानीपुरी अन्याय हुन्छ। इक्वल सबै।
आफ्नो ठाउँमा एकदम सबैले राम्रो रोल खेलेछ क्या।
बहिनीलाई
मेरो त मासु नि हो, मासु बिना त आँसु आउँछ त होइन।
मासु। छोरीलाई चाहिँ कुन चाहिँ मिठो?
तर मलाई यो मनपर्ने भएर अरूले भने जस्तो सबै बेस्ट नै छ।
ल छोरीलाई चाहिँ कुन चाहिँ मन पर्यो?
पानीपुरी।
पानीपुरी। ओ पानीपुरी मलाई पनि यो खालको पानीपुरी एकदमै खानु मन लागिरहेको थियो कि। सो
तर मलाई पनि मैले नै बनाएको पानीपुरी एक्स्ट्रा लाग्यो आज चाहिँ।
एकदमै एकदमै
तिमीले नि केही कसुर छोडेको छैन क्या।
मिहिनेत
अरू पनि त्यत्तिकै छ होइन, तर नम्बर 1मा चाहिँ म पहिलो नम्बरमा चाहिँ पानीपुरी दिन्छु।
मेहनत गरेको त।
हो,
अरू पनि छ त्यत्तिकै पानीपुरी।
म पनि आजलाई पानीपुरी मासु चाहिँ बेस्ट हो। तपाईँहरू के?
किन झुट बोल्यो? अघि मासु भन्दैन।
होइन, मासु चाहिँ मेरो बेस्ट हो। यहाँको स्पेसलमा चाहिँ आज यो डिस छुट्टै भएको छ क्या, पानीपुरीको झोल चाहिँ।
ए मलाई रोटी पनि ठिक छ।
त्यही भएर मैले मासु खाएको छुइनँ।
मैले मासु खाएकै छुइनँ।
मासु पानीपुरी मिठो भन्छ, मासु खाने मान्छेहरू दाजु।
त्यही त, मोमो पनि ठिक छ है।
मोमो त म अघि नै भ्याइसकेँ। मोमो चाहिँ दामी बनाउँछ क्या हाम्रो एन्टाले, त्यो चाहिँ मलाई एकदम मनपर्छ।
अझै मैले पऱ्यो लास्टमा त
हो,
जो चाहिँ खानालाई मात्र टपलक्क यहाँ।
यसमा सबैलाई बसी बेसी then सबैको छ।
सबैको मेहनत छ नि यहाँ, क्या हाम्रो मात्रै हो।
छैन
दाजु यो रोटी बिग्रेको रोटीलाई
अलिकति ज्यादा मेरो छ भन्नु पनि मिलेन।
छ नि तपाईँहरूको। आमामा
सबैको बराबर हुन्छ।
तपाईँले जमाकी रोटी बनाएको, यो यस्तो रातो रोटी बनाउनको लागि कति मिहिनेत गर्नुभयो आगोमा बसेर।
अच्छा
बिग्रेकोलाई पनि सिधा बनाउनु छ उता।
असिन पसिन हुँदै होइन। आमामामा हो
छोरी खानुहोस्।
छोला चाहिँ पानीपुरी
म फुलाइदिन्छु बिस्तारो।
छोडिदिनु न,
ओ
अघि मैले यस्तो हाल्नु यस्तो दिनुहोस् होइन।
त्यो मबाट छुट्टै इन्सपायर भइहाल्छ।
ल फेरि म पानीपुरी खान गइरहेको छु।
छोरीले पानीपुरी मन परेको भएर कति खुसी लागिरहेछ।
हाल्ने पानीपुरी एकदमै एकदम छुट्टै किसिमको पानीपुरी।
पानीपुरीको रोल क्या म यस्तो देखिरहेको छु नि यहाँ।
ओहो हो हो,
हो, अरू कुरालाई पनि अलिक होइन,
अँ फ्रेस गराइरहेको छ क्या।
एक दुईवटा उहाँ नि त्यो पानी चट्ट खाने आनन्दै आउँछ।
यो
हान्दियो
चोप्दै सबैले चोपाएको कि अर्को ल्याइदिउँ, अर्को सारिदिन्छु ल।
चले।
अँ
सबैलाई अप्ठ्यारो भयो क्या।
गरेर टक्क।
पर्दैन अन्त छोडिदेऊ न।
हामीसँग अरू पनि प्रशस्तै छ त।
अन्त एउटा ग्लास देऊ त मलाई त, कस्तो सोडा खानु मन लाग्यो।
ल एकैछिन है,
सोडा खाने तिमी चाहिँ
ए हो, म खाँदिनँ मात्ने सात्ने अरे।
म माथि छ।
कस्तो रमरम हुँदै भयो त।
म छोरो खाँदिनँ, म सानो छु, म खाँदिनँ।
फेरि हामीलाई नेपालबाट Church
Merry Christmas.
मेरो क्रिसमस।
डिसिप्लिनमा राखेको अरे क्या।
Merry Christmas.
छोरीको
अघि खाएको।
अन्त आऊ न मिस,
आइसकेँ।
त्यस्तो गर्नु पर्दैन के। मैले सोचेको मैले कुन हातले अघि खाएँ भनेर।
होइन, म त जुन पाएँ त्यही गाडिरहेको छु, अनि त ड्याम
तपाईँहरूलाई पनि एउटा सिलाउनु भएको हुन्छ नि त सोडा खानलाई।
होइन, केही छैन, अहिले यहाँ खाँदा हुन्छ।
लु भयो अन्त दुई डाडु देऊ त्यति नै। कस्तो अप्ठ्यारो होला है म त मान्छेको दुःख दिनु मात्रै।
त्यो ऊ डुब्दैन नि त, डुबाउनुको लागि अलिक चाहिन्छ।
होइन होइन पुग्छ, म जसरी पनि यसलाई।
डुबाएरै खानु होइन, अलिक बाक्लो बाक्लो पनि बस्छ म त खाइदिन्छु क्या,
होइन होइन नो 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 हुन्छ हुन्छ हामी दुईजना खान्छौँ नि त है।
खेल्नु भनेर म त सबै खाइदिन्छु। अँ दाजु र तिमी अहिले त हामी खान्छौँ।
यही है।
यहाँ अलिक जाने। ए
छ होइन, ठिक छ, इनफ छ क्या। आऊ न,
मलाई एउटा पेपर चाहिँ एक्स्ट्रा पायो हुन्थ्यो।
ए एकैछिन म दिइहालेँ ल।
म दिइहाल्छु नि।
त्यो खानेलाई ल्याउनु ग्लास चाहिन्छ।
यहाँ छ त गिलास।
अगाउनु भएको दाजु, आमा ब्रेक लाग्यो त अनि
ब्रेक त लागेको छैन।
बिन्दास स्लोली गरेर खाने हो क्या।
काममा मात्रै।
मैले रोटी मात्रै खाएको छैन है फेरि अहिलेसम्ममा।
मैले रोटी पनि खाइसकेँ भाइ,
मैले रोटी पनि खाइसकेँ।
यो मासु खाउँ है, घाटा होला है मित्रजनहरूलाई।
सबै खाइसकियो
यो छुट्टैको रोटी खाइदिउँ न त।
त्योभन्दा त सोडा मिठो छ त अनि।
हो।
कि
हाम्रो बिर्को न तोडेर मात्रै हो।
नतोडेर।
अन्त बेबे तोड्नु
बिर्को यो तोडिसकेपछि यो त्यो पेप्सी त कहाँ हुन्छ
ठिक छ, मैले यसो सस्तोको मालमा रमाउनु।
है, प्राइस त उस्तै होला झन् झनै।
के हो?
कति कतिवटा ल्याउनु कि यत्रो यत्रो स्कुल जाने।
हुन्छ
ए हारा ए हारा
महँगो होइन
यो अब 40 रुपियाँ नगरौँ न, होइन
त्यो भन्दा गर्दा के हुन्छ त्यो? 11 एउटालाई दाजु।
4 पिस आउँछ।
मान्छे यहाँ मान्छेले सुन्दैछ क्या।
ए चारवटा 11 हुन्छ।
12
ए
4 लगभग हो। यो पनि त लगभग 4 त पर्छ नि।
त्यस्तो त्यस्तै नै हो, उस त्यस्तै हुन्छ।
उस्तै हो।
तर त्यो क्वालिटी ए क्वालिटी अरे क्वान्टिटी यसमा धेरै छ नि त, त्यो हिसाबले त्यही महँगो भयो।
हो ल, सबै महँगै महँगो।
छोरी के खाने?
के दिउँ? कुप्पे खाने, गोलगप्पे खाने बेबी, गोलगप्पे।
What do you want?
त्यसको नयाँ स्टाइल क्या, गोलगप्पे
आमा मासु कुन?
मासु गब्बे दिनु त, मासु गब्बे।
मासु खाउँ। मलाई त त्यो मोमो दबाइदियो यता,
मासु है।
छोरी त्यो नगर, यो फुट्छ।
बहिनीलाई मोमो हालिदियो।
ए म त मोमो कति छिटो सकाइदिइहाल्छु त आमा।
सेल्फै सेल्फ
म माग्छु नि।
खाऊ यहाँ पनि छ है। म त अब त लगभग लगभग पुग्दै पुग्दै पो आएँ त।
कस्तो अगाउँदै आएको नि, त्यही त नि, कति छिटो अगाएको हौ। अघि नै चिट चोरिहाल्यौँ हामीले।
कति छिटो हगाएको, कति छिटो हगाएको
भन्नु अरे क्या यत्रो खाइसकेपछि खानेकुरा घटेको चाहिँ नदेखि
होइन, घटेको छैन नि
ओके
दाजु। तिमी सँगसँग बल्यो।
हुन्छ नि। बहिनीको हात
मेरो त यो हात बलै छैन।
छोरो त म पक्रिदिन्छु।
ए सेल्फ लानु त।
दुई तिनवटा हालिदिनु ल, धेरै नहाल्नु।
यो एउटा बजाउँ म पनि, एउटा
बस।
बजाउनुहोस् मुरली,
त बजाइसकेँ।
मुरली तपाईँ हाल्नु
मुरली बजाउनुहोस्। ठिक ठिक छ, दुई तिनवटा हाल न मलाई, त्यहाँदेखि त ठिक हुन्छ।
अहिले
छोरू उम खाऊ है, तिमीले त्यो धेरै ठुल्ठुलो नलाऊ है, माथि पासिन्छ पो त फेरि छोरी।
लु भयो।
अब
अहिले मोमो अचार अलिक मिठो भयो नि त हो।
मिठो छ त।
यहाँदेखि मिठो चाहिँ अब
एउटा हात एक
पिरो नभएर हो कि दाजु?
छोरो छोरी छोरी
मलाई त मिठो लागेको छ।
ओके भयो।
बिस्तारो खाऊ है, यहाँ माथि यस्तोमा यस्तोमा पास्छ, यस्तोमा
हाम्रो के पिरो यो सबै कुराहरूमा पिरो धेरै भएको भए, पिरो खाएको भए कस्तो हामीलाई गाह्रो हुन्थ्यो नि होइन, यत्रो धेरै थोकहरू।
ओके हस्। ए म त यहीँ आउँदै थिएछ यार, म त कता यार, म त बगेर यार।
पानीपुरीमा चाहिँ मलाई थाहा भयो आज, उयोले अलिक पिरो हुँदो रहेछ।
तिमीले
टिमरको त्यो पिसेको टिमर हो नि त।
ओ यो कुरुङ कुरुङ त आमाको यार साउन्ड लाउनु मन लाग्यो त, साउन्ड रेकर्ड गर्नु मन लाग्यो त, कुरुङ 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 गरेको त।
ऊ चाहिँ नभए यस्तो यस्तो गरेर
दाजुलाई सोडा खानु मन लाग्यो।
तिम्रो यहाँ पासिन्छ है, यसले पास्छ क्या, यस्तोमा
एकछिन बहिनी म हाल्छु।
हुन्छ,
पास्छ नि त, त्यहाँदेखि आया हुन्छ होइन, दुख्छ।
त्यसको स्पेसल अचार चाहिँ नबनाएको। ए म बनाउँदै
यसो घोच्छ।
अँ घोच्छ नि, सानो सानो बनाएर खानुपर्छ हस्।
दुइटाको सिमिलर हुन्छ नि त। अन्त
अरे सेन्टा क्लस।
कस्तो मलाई एकछिन साँच्चीकै छक्कै पऱ्यो क्या, दिमागले नै काम नगरेको।
सेन्टा क्लस खानु हो त?
म त कस्तो मान्छे फस्यो भन्छु त भरे त।
अघि अनुसारकै गरेर राखिदिएको मैले, उसँग बोल्दै बोल्दै लगेर यो चाहिँ चिसोमा लाग्छ
आसीको
म के भयो, म हेरिरहेको थिएँ।
ब्रदर हो, तिनवटा ब्रदर।
तास परेको जस्तै भयो त।
तिमी त्यो रोटी सुरुमा यो गर्दैछौ नि,
+4 नै भयो।
तिनवटा ब्रदर हो।
अच्छा, तास जोड्दा तिमीले मलाई हेरि नै रहेको थिएँ, मैले क्या त्यही फेल भयो, मैले थाहै नभएको।
अँ +4 नै भयो त।
ए त्यो
तास नभन न हौ, उनो भन।
ए उनो उनो
यिनीहरू त गडियाहरू तासेहरू भन्छ अहिले।
हो है छोरो।
कस्तो भनिरहेको छ।
अब अघाउँदै गयो, खानेकुरा सेलाउँदै गयो, कमी हुँदै जाँदैछ।
हजुर। अँ
भएको छैन दाजु।
मलाई चाहिँ अरूभन्दा पनि यो पल्लो झ्याल चाहिँ
होइन मलाई
तपाईँ आत्तिएर खानुहुन्छ क्या, स्लोली खानु हो नि त।
ए भाइ झार हाल्नु भनेको।
म जान्छु दाजु।
ओके
झ्याल खुल्लै छ।
यहाँ फेरि यस्तो चिसो छिटो भेट्छ।
ढाडमा यस्तो दह्रो हान्यो।
मलाई पनि त्यस्तै चिसो हुन्छ, तर आज चिसो थाहा भएको छैन।
तपाईँहरू बिहानदेखि त्यो जिउ राखिरहेको छ नि त,
सरी भाइ, मलाई झ्याल भाइ
होइन दाजु, मैले मेरो गाडी राख्नु पर्यो, मैले मेरो गाडी राख्नु पर्यो भनेको ठाउँमा मभन्दा माथि बस्नेले राखेको राखेकै गर्छ गाडी, त्यो गाडी हटाउँदैन।
त्यो चाहिँ नगाडेको भए त दाजु अनि यो नै छोडिदिनु अब त्यो।
अनि पल्लो छेउ पुऱ्याउनु पऱ्यो पर।
हुन्छ चाहिरहेको भने
आया म त अघाउँदै आएँ हौ यहाँ।
भाइ खानु है। अब भात पकाउनु छ,
ए म मेरो छोरीलाई यता माथि।
भात पकाउनुपर्छ,
अब के, अब यहाँ चाहिँ ढोक्रो दिनुहोस् र भात चाहिँ यता लाउने हो।
भरेसम्म भइहाल्छ नि।
छोरी नगर है। अरे यार त छोरी हेर्दै गर्दै थियो त,
बिस्तारै गर्नु न।
फेरि क्यामेराम्यान है।
ए भ्लग गरेको उसले पनि हँसाएर।
कस्तो
भ्लग गर्छ उसले। आमामामा क्यामेरा चाहिँ अन हुनुपर्छ, रेकर्ड चाहिँ अब थाहा छैन उसलाई। ए
यो बदाम पनि छ भन्छ।
चना मटर
ए चना हो,
चना मटर भिजाएर हल्का उसिनेको, हाफ बोइल गरेको।
म त बदाम जस्तो देखेँ।
तपाईँलाई के दिनु बाबा?
पुग्दै आउँदै बिस्तारै स्लो खाँदैछु।
दाजु त त्यही त नि रेस्ट लिइराख्नु भएको छ।
म लास्ट लास्टमा चाहिँ अहिले चाहिँ भोक लाग्दैन होला।
कस्तो हो नि त नि दाजुलाई।
म रोटी चाहिँ एउटा पनि खाइसकेको छैन, एउटा चाहिँ खान्छु ल।
म त एउटा खाइसकेँ नि।
यो भनेको यो नै हो नि। भर्खर आधी बोतल सकिनेछ। त्यो फरक पनि भाइ लिनु न यो, तर त्यो भन्दा यो खाएको राम्रो है आजको दिन चाहिँ।
दिइरहेको छु दाजु यो।
त्यो भरे ठाउँमा खानु छ नि त। लिनुहोस्।
छोरो के छोरी तिमीलाई के दिनु अहिले बेबीलाई?
यो खाएपछि कस्तो फ्रेस आउँदैछ है।
के हो के बेबी?
चना बनाइहाल्छ एकैछिनमा है।
अगाउँदै गयो क्या भनेपछि यो खाएपछि फेरि खानु लागिहाल्दो रहेछ।
यसलाई यस्तो गर्नु छोरी, यसलाई त्यस्तो।
पनि
गर्छ उसले आफै।
म यहाँ लगाइदिनु, आलु लगाइदिनु, यहाँ उयो लगाइदिनु।
आलु चाहिँ लगाइदिनु न, झोल चाहिँ नहाल्नु, पिरो चाहिँ झोल क्या।
म त्यस्तै गर्छु।
ल गर त
एकैचोटि खै त आह भएन त।
उयो लेखाउ न।
ए छोरी
हजुर के र बहिनी?
त्यस के हो?
यसलाई चलाएँ अनि।
ए केही छैन, यसकै हो त यो।
त्यस के हो? त्यस के हो? फेरि खानुहोस् है।
ल छोरी यो तिम्रो हो, मैले यस्तो हालिदिएको, गुदी हालिदिएको नि त, गुदीसँग खाऊ न, नखाने? ए यसको चाहिँ माथि माथि पास छ होला क्या यसले।
यो खाएपछि कस्तो फ्रेस चाहिँ बनाउने।
ओहो है आमा,
पास छ भने मेरो त पास छ, अरू भन्दाखेरि त
छोरीको पास हो क्या, घाउ पो हुन्छ त। पहिला त्यो मुड ए के अरे ढुङ्ग्री आउँथ्यो नि, ढुङ्ग्री तिमी यस्तो पासेको थिएन बाउले, अनि औषधि किनेर खुवाइन्जेल भन्नुभएको थियो त सुकाउनुको लागि।
ए ढुङ्ग्री त सानो ढुङ्ग्री हो।
तपाईँहरूले त भनिदिनुहोस्,
के भन्नु
नानी त
तपाईँहरूले धेरै खानु पाउनु हुन्थेन होला है। सुन्दा अनौठो सुन्छ तर तराईको हो नि त त्यो।
हो सही
हो।
अनि उसले त्यस्तो भन्दाखेरि हो, त्यसो भन्दाखेरि कति त्यो धापेर खानुभएको थियो होला क्या, बल्ल बल्ल खानु पाउँदा कस्तो फिल हुन्छ त्यस्तो क्या।
बेला मौकामा मात्रै देख्नु पाइन्थ्यो अनि।
कुकुरको हड्डी जस्तो छ त।
है के के भन्छ है छोरीले?
एकदमै पाएको छोरीले
अनि मासु खान 2 महिना 3 महिनामा आउँथ्यो होइन है?
दाजु हाम्रोमा त
त्यो पनि ढिक मरिएर खानु पाइँदैन थियो, तर दसैँ मात्रै हो।
हाम्रो चाहिँ खुवाउनुहुन्थ्यो होइन, बाबुहरूले त खुवाउनुहुन्थ्यो।
कस्तो माया गर्नु
कहाँबाट ल्याएर खानु त, न हाट बजार न ठुलो बजार।
खै हाम्रोतिर चाहिँ त्यो के के घरमै बढी कुखुरा पालेर होला काटेर खुवाउनुहुन्थ्यो। खुवाउनु चाहिँ मन्तरै भोटे भन्ने थियो अरे शेर्पा, हाम्रो घरदेखि अलिक उँधोपट्टि, त्यस्तै कुकुटे घरदेखि उँधोपट्टि। उसलाई चाहिँ आलुको बिउ माग्नु भएको थियो अरे, एक पाथी कति ल अति नै दिनुभयो अरे क्या। फेरि मसिनो मसिनो थियो अरे क्या आलुको बिउ चाहिँ, मसिनो मसिनो मुसाको दुध खालको। अनि नगर है। अनि त्यो साल यति आलु फल्यो अरे, त्यही आलुले गर्दा पिकअप लिनुभएको अरे हाम्रो बाउ र आमाले। त्यस पछाडि
त्यो त फेरि व्हाइट कलरको छ त,
हजुर।
त्यो छुट्टैको हो, यो ग्रेप्सको हो,
सेतो चाहिँ के हुन्छ?
त्यो रेड ग्रेप्सको हो, त्यो व्हाइट ग्रेप्सको।
यो व्हाइट ग्रेप्स त ग्रेप्स नै हो।
रातो ग्रेप्स, सेतो ग्रेप्स,
त्यो ग्रेप्सको मात्रै बन्छ
त्यही त भन्छ।
कफको।
त्यो खानेकुराहरू नहुँदा सिमसाग हुन्छ नि, हाम्रो आमाले सिमसागको छाक टार्नुहुन्थ्यो अरे क्या, सिमसाग सागमा।
हाम्रो
है पहिला साँच्चै सम्झ्यौँ भने पहिला कति क्या पहिलाको
छोरी नगर न,
दुःख
कुराहरू होइन, आमाहरूको पालामा बोजूहरूको पालामा सम्झिँदाखेरि त अहिलेको नानीहरू, अहिले हाम्रो जेनेरेसनको मानिसहरू स्वर्गै सम्मानको सुख सुविधामा छ नि।
नगर न। अनि हो नि, हो नि,
उहाँहरूले त्यति ठुलो सङ्घर्ष दुःख गरेर त आज हामीको निम्ति यो
उहाँहरूको हो नि सङ्घर्ष, उहाँहरूले हामीलाई उहाँहरू नपढेर पनि हामीलाई पढाउनु भयो।
हो नि,
त्यही कुरामा चाहिँ अब उहाँहरूको सङ्घर्षले गर्दा हामी यो ठाउँमा छौँ भनौँ न, त्यो कुरा चाहिँ।
हो नि।
अँ,
तर पनि अझै पनि अब के गर्नु, अझै काम नगर्नुहोस्, दुःख नगर्नुहोस् भन्न मान्नु हुँदैन बुवाहरू।
अझै दुःख पर्छ कि छोराछोरीले भोगेर पनि अझै गर्नुहुन्छ।
ला तिमी नगर न, पापाले भन्नुभएको त। अनि मेरो बुवा बिरामी हुनुहुन्छ अरे क्या घरमा, फेरि पनि काम नगर्नु भनेको मान्नु भएन। अघि म बोल्नै पाइनँ,
बुढाबुढीहरू हुन्छ छोराछोरीको लागि।
एकछिन बुहारीसँग चाहिँ बोल्नु भएछ, बोल्नु आज सङ्गतिमा
बुहारी बुहारी फ्यामिली ग्रुपमा बुहारीले भन्न आउनु भएको, बुहारी बुहारी पो परेछ क्या।
नगर है।
अनि बुवा चाहिँ माथि बिरामी हुनुहुन्छ, अनि सुतिहाल्नु भयो।
अनि चर्च पनि अझ जानु सक्नु भएन रहेछ
पास्टर मान्छे बिचरा बिरामी हुनुभयो। अनि अब क्रिसमसमा पनि
बिरामी भएर। अनि
ठिक छ।
पहिला बुवा, मेरो बुवा चाहिँ हुलाकमा काम गर्नुहुन्छ नि त अझै पनि। अनि राति 4 बजेतिर उठेर गएर घाँस भारी लिएर बिहान मिरमिर उज्यालो हुँदा घाँस ल्याइपुऱ्याउन्थ्यो अरे क्या त्यसरी। अनि त्यो अब डाक हुन्छ नि त, अब त्यो डाक भन्छ हामी, त्यही त्यो चिठी बाँधेर लाने क्या, त्यो 10 बजी पाथेको पुऱ्याउनु हुन्थ्यो अरे क्या त्यसरी आएर। अनि आएर फेरि त्यहाँदेखि पाथेको फर्केर आएर बस्तीलाई घाँस सास यताउता सब गर्नुहुन्थ्यो।
होइन
ए छोरी।
ए त्यसो मैले अगाडि बस्छु।
यसरी खान संसार आउँदैन, यसरी पक्रेर, यसरी पक्रेर
ए दही खायो भने खाने भयो, यसो निचो निचो खायो भने।
के अरे यस्तो कप्छ पुरै यसरी नै खानुपर्छ त, च्यारी
भिडियो
जब खायो भने म त ए झ्याप्पै खाइदिन्छु।
पारेर यसरी खाने।
हो नि,
चाहिँ अफ गरिदिनु।
दुईवटै अब चाहिँ।
गरिदिउँ त।
ल
क्यामेराहरू पनि छक्कै परिसक्यो।
इन गर्ने बेला इन गर्ने भइगयो।
इन गर न।